यस्तो माल हालेर अनि यस्तो पिल्लर बनाउने अनि यस्ता पिल्लर बनाउने।
त्यो 15 लाखको योजना हो। त्यो योजनामा काम गर्ने क्रममा अब प्राविधिक पनि कहाँ हुनुहुन्छ भन्दाखेरि त्यही खटिराखेको छु भन्नुभयो। अब प्राविधिक पनि त्यही खटाइएको थियो। त्यसपछि अब उपभोक्ता समितिले काम गर्यो। काम गर्ने बेला अलि त्यो माल मेटेरियलहरू कमजोर, अनि 12 को सरिया हाल्ने भनेको र इस्टिमेट गरेकोमा 10 को सरिया पनि हालेछ। अनि काम कमजोर भयो। काम यसो नमस्कार, के अरे उसले हिल्लाउँदाखेरि हातले यसो हिल्लाउँदाखेरि पनि लट्टिने खालको भइसकेपछि अब त्यो भत्काएर बनाउनु पर्ने भयो। एक दुईवटा मैले भत्काइदिएँ, बाँकी चाहिँ अब भत्काएर फेरि चाहिँ अब त्यसको इस्टिमेट अनुसारको काम गर्ने भनिएको छ। अब फेरि सुधार गरेर काम गर्नुहुन्छ उहाँहरूले।
हजुर। अनि यो शिव मन्दिरको लागि भन्नुभयो होइन, 12वटा पिल्लरहरू बनाइसकेको थियो कि के थियो म्याम? त्यो चाहिँ भत्काउँदाखेरि चाहिँ हजुरले सबैलाई फेरि बनाउन भन्नुभयो कि के भन्नुभयो?
हजुर, त्यो निर्माण हुँदै थियो।
हजुर।
निर्माण हुँदै थियो। त्यो त्यहाँ अब त्यो 8-10 दिन अगाडि बनाएको, 9 दिन अगाडि बनाएको पिल्लरहरू हो। अलि पुरानो, कहिले दुई फर्मा तानिसकेको पिल्लर हो। अब कमजोर भयो, माल मेटेरियल कमजोर भयो, गुणस्तरीय भएन। अनि त्यो फालेर फेरि चाहिँ बनाउन लगाइएको छ।
हजुर।
त्यही छ।
अनि निर्माण पक्षले चाहिँ के भनेको छ म्याम, त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर, होइन, हामी गराउँछौँ भन्नुभएको छ उहाँहरूले।
निर्माण पक्षले चाहिँ के भनेको छ?
बनाउँछौँ हामी। अब बिग्रियो, अलिकति मिस्टेक भयो, हामीलाई सबै कुरा कति यो चाहिँ उ भएन। अब हामीलाई भन्ने पनि अलि राम्रोसँग भन्नु पर्थ्यो। प्राविधिकले पनि अब सबै कुरा सिकाउनु भएन। अब हामीले यस्तै गरे हुन्छ होला जस्तो लागेर गऱ्यौँ। अब भएन, हामी गर्छौँ, हामी एकदम माल मेटेरियल भने अनुसार नै राख्छौँ। अब गल्ती भयो भन्नुभएको छ।
हजुर। अनि त्यो सिमेन्ट र बालुवाहरू त खेर गयो नि म्याम, उहाँहरूले बेर्नुहुन्छ कि के छ खर्च चाहिँ?
बिहाल्नुहुन्छ नि। अब त्यो त कसैको कारणले भएन नि त। अब त्यो उहाँहरूले त्यस्तो कमजोर गरे त त्यो त झन् नफालेको भए झन् बिग्रिन्छ नि त। त्यो बरु फालेर बिग्रियो भन्दा पनि नफालेर बिग्रिने थियो।
हजुर। हजुर। अनि के अरे उहाँहरूले चाहिँ अब पछि गल्ती त स्वीकार्नु भयो अब, तर कमजोर चाहिँ किन बनाइयो त म्याम? हजुरहरूले त्यसमा चाहिँ केही कारबाहीको प्रक्रियाहरू अगाडि बढाउँदै हुनुहुन्छ कि के छ?
अब उहाँहरू कारबाही त त्यही भइहाल्यो नि। अब उहाँहरूले बनाउनुहुन्छ फेरि त्यो जस्तो छ त्यस्तै जस्तो भनिएको छ, जस्तो बनाउने इस्टिमेट गरिएको छ त्यो अनुसार बनाउनुहुन्छ।
हजुर। होइन, एकपटक विश्वास टुटिसकेपछि फेरि विश्वास गर्ने आधार चाहिँ के रहन्छ भन्न खोजेको मैले।
होइन, राम्रो संरचना राम्रो बनाए त समस्या भएन।